मैले क्लास पनि रेकर्ड गरेँ हैन। अब यो के छ भन्दाखेरि हाम्रो चाहिँ यहाँ अलिकति यो क्वेसनको सल्युसन गर्दाखेरि हाम्रो यहाँ थोरै मात्रै मिस्टेक भएछ। म अलिकति हतार हतारमा अगाडि बढेँ, हतार हतारमा अगाडि बढ्दाखेरि यहाँ थोरै मिस्टेक भएछ। के मिस्टेक भएछ भने ल ल हेर्नुहोस् है, यो क्वेसनको हामी सल्युसन गरेका थियौँ, इक्जाममा आइराख्ने क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन हो। हामीले चाहिँ यहाँ नर्मल डिस्ट्रिब्युसनको कुरा गऱ्यौँ होइन, यो ठिक छ। नर्मल भेरिएटको कुरा गऱ्यौँ, यो पनि ठिक छ, यो पनि ठिक छ हामीले गरेको है। अनि मिन भनेको चाहिँ के हो त भन्दा एक्सपेक्टेसन अफ जेड भनेर मैले राखेँ होइन। अनि त्यसपछि जेडको ठाउँमा हाम्रो के अरे जेडलाई हामीले चाहिँ यो यहाँनिर चाहिँ के गर्न पर्यो भन्दाखेरि हामीले यो जेड मान्दाखेरि छ नि, यो जेड मान्दाखेरि हामीले यो 1/2लाई चाहिँ नमान्ने कि यो कन्सटेन्टलाई चाहिँ नमानेर जाऊँ है, यसरी सजिलो हुन्छ। हाम्रो अस्ति यहीँ अलिकति मिस्टेक भएको थियो है, ल मैले हटाइदिएँ हो। यसलाई मात्र हामीले चाहिँ के गरौँ भने जेड मानौँ, के अरे जेड मानौँ है। जेड भनेको चाहिँ हाम्रो अब यो वाइलाई पनि हामीले डिफाइन गर्न पाइएन है। ल यो सचन जेडलाई हामीले यति मानौँ है, यति जेड मान्यो भने एक्सपेक्टेसन अफ जेड भने मैले हो। अब यो एक्सपेक्टेसन अफ जेड भनेर मानिसके पछाडि यहाँ यो 1/2 हटाइदिनु एकछिन, ठिक छ, यसलाई हटाइदिउँ है। हजुर,
त्यो स्क्वायर पनि हट्छ होला नि जेड मान्दा?
जेड हाम्रो क्वेसनमा के छ है, एकछिन स्क्वायरै छ हाम्रो क्वेसनमा। ल यति जेडलाई स्क्वायर पनि नमान्ने हो, यति मानौँ है। यहाँ ध्यान दिउँ है, एउटा इम्पोर्टेन्ट कुरा, अस्ति थोरै यहाँ मिस्टेक भएछ कि हाम्रो थोरै है। सो अब हाम्रो चाहिँ हामीले चाहिँ एक्सपेक्टेसन अब यो स्क्वायर डाइरेक्ट गरेन हुन्छ, मैले यस्तो गरौँ ल यसलाई एकछिन ल। यो क्वेसन अस्ति तपाईँले यसभन्दा अगाडिको भिडियोमा हेर्दाखेरि तपाईँले यो गर्नुभएको थियो नि, यसलाई मैले फेरि सल्युसन गराउँछु है त। यो अस्तिको छोडिदिनु ल, अस्तिको नगर्नु ल, फेरि गर्नु है, फेरि गरौँ है त।
फेरि गरौँ सर, फेरि गरौँ,
फेरि गरौँ होला, किन हतार छ नि त। ल फेरि गरौँ है। ल टियु, ल हेर्नुहोस् है टियु, ल के गर्छ यसले आज? कामै गरेन, सपोर्टै गरेन, भर्खर गरिरहेको थियो है, के भयो यस्तो? ल ल है, ल ल के भयो आज यसलाई? त्यसमै अब यो के भयो रे, काम गरेन त।
के भयो सर?
यो सपोर्ट गरेन।
रिस्टार्ट गर्नु, रिस्टार्ट हुन्छ कि?
ल है त, ल हेर यहाँ माथि लेख्छ, यहाँ तल लेख्दैन, के भएको? ल है अब हुन्छ कि?
मिसन सिन्दुर।
ल हल्ला नगरौँ त। ल है त, ल ल क्लास आज कति हो त भन्दा 16। अस्तिको जुन क्वेसन थियो है, मैले त्यसलाई एकचोटि लेख्छु क्वेसन, त्यस पछाडि म जान्छु ल। यो क्वेसनलाई चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि फेरि गर्नु पर्यो है। टियु 2000 सानो कुरा त थोरै मिस्टेक भएछ, म अलिकति हतारमा थिएँ है। र टियु 2075 को क्वेसन लेख्नुहोस् त, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है। के थियो भन्दाखेरि चाहिँ if X is a normal variate with mean mu and Standard deviation sigma, find mean and variance, find mean and variance of the variate y defined by y is equals to 1 by 2 x minus mu divided by sigma को होल स्क्वायर भन्ने यो क्वेसन थियो, ठिक छ। अब हामीले चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ यो जुन हाम्रो क्वेसन छ यसको हामीले चाहिँ मिन र के निकाल्न पर्ने छ त, भेरिएन्स निकाल्नु पर्ने छ, होइन त। हामीले अस्ति के गर्यौँ भन्दाखेरि यो सबैलाई जेड मान्यौँ कि, यो सबैलाई जेड मान्ने होइन, खासमा सबैलाई जेड त मान्यौँ तर राख्दाखेरि बिगार्यौँ कि हामीले, त्यही भएर थोरै मिस्टेक भएको थियो हाम्रो अस्ति। अब यसलाई हामीले चाहिँ यसको सल्युसनमा हामीले सुरुमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ गिभन
त्यो होल स्क्वायर होला होइन सर?
यसको होल स्क्वायर, यो पुरैको होल स्क्वायर हो, अरूको होइन। ल ल गिभन छ हाम्रो y बराबर हाम्रो के थियो भन्दाखेरि चाहिँ 1/2 देखिरहेछ, क्लियर छ, यक्स माइनस म्यु अपन सिग्माको होल स्क्वायर। यो अलिक ठुलो भयो है पेन, यसलाई थोरै सानो गरिदिन्छु ल। ल यो छ है त। ल अब हामी के गरौँ भने let suppose गरौँ जेड बराबर हामीले यसलाई मात्र जेड मानौँ है, यहाँ ध्यान दिऊ है अलिकति, यसलाई मात्र हामीले जेड मानौँ भनेको जेड बराबर के रहेछ, x minus mu divided by sigma भन्नेलाई हामीले के गर्यौँ त, जेड मान्यौँ। पहिलो काम हामीले गऱ्यौँ है। अब हामीले के गर्ने भन्दाखेरि चाहिँ अब हामीले चाहिँ एक्सपेक्टेसन अफ जेड निकालौँ। पहिलो काम एक्सपेक्टेसन अफ जेड निकालौँ है। एक्सपेक्टेसन अफ जेड भनेको के हो त, x minus mu divided by sigma हो, होइन त। अब हाम्रो चाहिँ यो सिग्मा भनेको यहाँ कन्सटेन्ट हुन्छ, यसलाई हामीले बाहिर निकाल्छौँ, 1 बाई सिग्मा हुन्छ, अनि expectation of x minus mu हुने भयो सामान्य, होइन त। अनि त्यस पछाडि गएर त्यस पछाडि 1 अपन सिग्मा, अब एक्सपेक्टेसनले भित्र मल्टिप्लाई गरे पनि हुन्छ है, एक्सपेक्टेसन भित्र लगाऊँ। एक्सपेक्टेसन भित्र लगाउँदाखेरि के हुन्छ भन्दाखेरि एक्सपेक्टेसन अफ यक्स, यक्स भनेको भेरिएबल हो, अब्जर्भेसन हो, यसमा एक्सपेक्टेसन लाग्छ। तर यो म्यु भनेको कन्सटेन्ट हो, कन्सटेन्टमा एक्सपेक्टेसन लाग्दैन, एक्सपेक्टेसन लाग्दैन कन्सटेन्टमा है। त्यसैले माइनस हाम्रो के हुने भयो त भन्दाखेरि म्यु मात्रै हुन्छ। पछि हामीले म्याथमेटिकल एक्सपेक्टेसन भन्ने च्याप्टर नै पढ्छौँ, कन्सटेन्टमा लाग्दैन एक्सपेक्टेसन है। अस्तिको लोकसेवा क्वेसन पढाएको थिएँ तपाईँलाई, हेर्नुभयो कि हेर्नु भएन, त्यहाँ पनि यस्तै क्वेसन सोधेको छ, हामी पछि त्यो च्याप्टर पढ्दाखेरि कभर गरिहाल्छौँ। अब हेर त यहाँ
त्यसलाई फुत्त बाहिर निकाल्न मिल्छ।
अब हेर है यहाँ एकछिन 1 बाई सिग्मा अनि एक्सपेक्टेसन अफ यक्स भनेको के हो अरे खासमा, मिन हो कि होइन बाबु हो?
हो।
अनि हामीले नर्मल डिस्ट्रिब्युसन पढिरहेछौँ, अनि नर्मल डिस्ट्रिब्युसनमा एक्सपेक्टेसन अफ यक्स भनेको त म्यु हो, त्यसैले म्यु लेख्न पाइयो, पाइयो कि पाइएन?
पाइयो।
पाइयो है। जो जो नयाँ हुनुहुन्छ तपाईँले रेकर्ड चाहिँ एकचोटि हेरेर आउनुपर्छ, नत्र बुझिन्न है। अब यो म्यु र म्यु काट्यो, जिरो आयो कि आएन? भनेपछि एक्सपेक्टेसन अफ जेड बराबर कति आइदियो त भन्दा जिरो आयो। हामीलाई क्वेसनले ऱ्यान्डम भेरिएबल जेड बराबर भनेर डिफाइन गरेको छ, जसको हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि चाहिँ हामीले के निकाल्नु पर्ने थियो भन्दाखेरि चाहिँ मिन र भेरिएन्स निकाल्नु छ। अर्थात् सिम्पली एक्सपेक्टेसन अफ हाम्रो चाहिँ के निकाल्नु पर्ने छ भन्दाखेरि वाइ दिइरहेछ, के अरे वाइ दिइरहेको थियो भनेपछि एक्सपेक्टेसन अफ why निकाल्नु छ हामीले। अहिले मैले एक्सपेक्टेसन अफ जेड निकालेँ, अब यो जेडलाई हामीले वाइमा पनि कन्भर्ट गर्नुपर्ने हुन्छ, वाइमा पनि कन्भर्ट गर्नुपर्ने हुन्छ। ल अब त्यस पछाडि एक्सपेक्टेसन अफ जेड बराबर जिरो एकछिन है, यति राखौँ, अहिले वाइमा अलिक एकैचोटि लास्टमा कन्भर्ट गरौँला, सुरुमा गरे नै हुन्छ त्यही पनि। अब हामीले भेरिएन्स निकाल्नु पर्यो। ल भेरिएन्स अफ जेड, भेरिएन्सको फर्मुला के हो पढेको? एक्सपेक्टेसन अफ, हेरे भेरिएन्स भनेको के हो, भेरिएन्स अफ यक्स भनेको के हो, त्यत्रो युज गरेको छ फर्मुलालाई भन त।
Square minus
Expectation of x square minus expectation of यक्सको के हुन्छ त, होल स्क्वायर भन्ने हाम्रो फर्मुला।
square.
यो कण्ठ पार्नु पर्यो है। यो सेकेन्ड इयर, थर्ड इयर पछिसम्म काम लाग्ने कुरा, त्यही कुरा एप्लाई गर्दैछु मैले। Expectation of Z square minus expectation of जेडको के हुने भयो त बाबु? होल स्क्वायर हुने भयो। अब एक्सपेक्टेसन अफ के भन्छ हाम्रो expectation of Z, expectation of Z त माथि निकालिसक्यो। एक्सपेक्टेसन अफ जेड भनेको यहाँ कति छ? जिरो छ। भनेपछि यो एक्सपेक्टेसन अफ जेडको ठाउँमा हामीले जिरो राख्न पाइयो, माइनस, होइन त? अब बाँकी के रह्यो त भन्दाखेरि एक्सपेक्टेसन अफ जेड स्क्वायर मात्रै बाँकी रह्यो। अब एक्सपेक्टेसन अफ जेड, जेड भनेको के हो? माथि हामीले के मानेका छौँ? हामीलाई क्वेसनले दिएको यक्स माइनसको म्यु डिभाइडेड बाई सिग्मालाई जेड मानेका छौँ। स्क्वायरको स्क्वायर भयो। यति बुझ्यौ बाबु?
Yes sir.
अब हेर है, अब हाम्रो यो सिग्मा भनेको त एक्सपेक्टेसन लाग्दैन, कन्सटेन्ट भनिहालेँ मैले, वान बाई सिग्मा स्क्वायर अगाडि आयो। अनि यहाँनिर चाहिँ बाँकी के रह्यो त भन्दाखेरि एक्सपेक्टेसन अफ यक्स माइनसको म्यु चाहिँ हाम्रो को स्क्वायर चाहिँ हाम्रो बाँकी रह्यो। र अर्को कुरा हामी पछि पढ्छौँ यो है, खासमा थ्योरी अफ म्याथमेटिकल एक्सपेक्टेसन पढाउनु पर्ने हो। यक्स माइनस म्यु अपन के अरे एक्सपेक्टेसन अफ यक्स माइनस म्युको होल स्क्वायर भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भेरिएन्स अफ यक्स हुन जान्छ। भनेपछि हामीले यसलाई के लेख्न पाइयो भन्दाखेरि one upon sigma square into variance of X लेख्न पाइन्छ, ठिक छ। अनि one upon sigma square into variance of X भनेको के हो? नर्मल डिस्ट्रिब्युसनमा भेरिएन्स भनेको के हो?
Sigma square.
Sigma square. अनि यो सिग्मा स्क्वायर र सिग्मा स्क्वायर गयो भनेपछि यहाँबाट रिजल्ट कति आयो त भन्दाखेरि वान आयो। भनेको के को भ्यालु आयो भन्दाखेरि भेरिएन्स अफ जेड भनेको चाहिँ वान आयो। हेर, यो आएको क्वेसन हो इक्जाममा 5 मार्क्समा, 10मा नै आउँछ कहिले। अब ध्यान दिने, अब हामीले त मिन निकाल्नु छ, हामीले त जेडको निकालेको होइन नि, हामीले जेडको निकालेको होइन, हामीले के निकाल्ने होइन, हामीलाई त क्वेसनले वाइ भनेर डिफाइन गरेको छ, भेरिएन्ट वाइको निकाल्नु छ। अब यो जेडलाई हामीले के गर्नुपर्ने छ भन्दाखेरि वाइमा कन्भर्ट गर्नुपर्ने छ है, वाइमा कन्भर्ट गर्नुपर्ने छ। ल हेरौँ है, here हामीलाई के थाहा छ? वाइ बराबर त 1/2 x minus mu upon सिग्माको whole square छ। अनि हाम्रो कन्डिसन जेड बराबर के छ? X minus mu upon sigma छ, हो कि होइन? यो दुईटा कन्डिसनलाई हेर्ने हो भने वाइ बराबर त 1/2 जेड स्क्वायर लेख्न मिल्छ कि मिल्दैन? मिल्छ?
मिल्छ।
मिल्छ।
बुझेनौ क्या अरू? यहाँ त यो जेड बराबर x minus mu upon sigma छ जेडको भ्यालु भनेपछि यक्स माइनस म्यु अपन सिग्मामा के राख्न पाइयो? जेड राख्न पाइयो। यो कन्डिसनमा जस्ट के राखेको मैले? जेड ल्याएर राखिदिएको, केही गरेको होइन। यो किन गर्दैछु भन्दाखेरि माथि हामीले भेरिएन्स अफ जेडको निकालियो के, मिन जेडको निकाल्यो, तर त्यो जेडलाई हामीले केमा कन्भर्ट गर्नुपर्ने छ? वाइमा कन्भर्ट गर्नुपर्ने छ। त्यसैले ठिक छ। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि ल अब हामीले त वाइको निकाल्नु पर्ने छ। ल अब हामीले चाहिँ डाइरेक्ट गरे पनि हुन्छ, हुनलाई चाहिँ है, डाइरेक्ट गरे पनि हाम्रो रिजल्ट चाहिँ आउँछ। अब त्यसरी नगरेर एउटा चाहिँ नयाँ कुरा छ यहाँ है, नयाँ कुराबाटै म कुरा गरौँ, पछि तिमीहरूले पढ्छौ। कहाँ पढाउँछु भन्दाखेरि मैले सेकेन्ड इयरमा गएर, सेकेन्ड इयरमा मैले दुईवटा सब्जेक्ट पढाउने, एउटा अप्लाइड स्ट्याटिस्टिक्स, एउटा मेजर स्ट्याटिस्टिक्स। मेजर स्ट्याटिस्टिक्समा तपाईँलाई मैले के पढाउँछु भन्दाखेरि एउटा चाहिँ काई स्क्वायर डिस्ट्रिब्युसन भन्ने पढाउँछु। त्यहाँको यहाँ अलिकति कन्सेप्ट थोरै लिएर आएँ मैले, अहिले सम्झिरह। अर्को टी डिस्ट्रिब्युसन भन्ने पढ्नुपर्छ तपाईँले, पढाउँछु मैले। अर्को भनेको एफ डिस्ट्रिब्युसन भन्ने पढ्नुपर्ने हुन्छ। अब अहिले यो कुरा पढायो भने एकैचोटि बुझिँदैन, धेरै कुरा चाहिँदैन, यहाँबाट आएको है भन्ने मात्र सम्झाउँछु मैले जस्ट। यहाँ त्यही काई स्क्वायर डिस्ट्रिब्युसनकै कुरा म यहाँ गर्दैछु। काई स्क्वायर डिस्ट्रिब्युसनलाई हामीले जेडमा कन्भर्ट गर्न सक्छौँ अथवा जेडलाई हामीले काई स्क्वायरमा कन्भर्ट गर्न सक्छौँ भन्ने कुरा त्यहाँ छ, हामीले पछि पढ्छौँ। त्यसैले यहाँनिर के गरौँ भने सिन्स जेड स्क्वायर फलोज, यसलाई फलो भन्छ है, follows chi square distribution with 1 degree of freedom। यो यसरी ब्राकेटमा 1 लेखियो भने यो चाहिँ यसलाई पढ्दाखेरि चाहिँ जेड स्क्वायर यो सिम्बलले फलोज भन्छ, Z square follows chi square, यसलाई के भन्ने अरे? काई, सिएचआइआई, यसलाई भन्छ सिएचआई, काई स्क्वायर हो यो, काई स्क्वायर है। यसलाई पढ्दाखेरि chi square with degree of freedom 1 भन्छ, विथ डिग्री अफ फ्रिडम 1। यो therefore chi square distribution with 1 degree of freedom भनेर भनौँ। From chi square distribution with 1 degree of freedom, 1 D of लेख्यो भने डिग्री अफ फ्रिडम भनेको।
सर।
हजुर।
1 डिग्री फ्रिडम चाहिँ किन भनेको?
यो डिग्री अफ फ्रिडम पछि निकाल्नुपर्छ कि यो हाम्रो चाहिँ टेस्टिङ अफ हाइपोथेसिसमा यसमा डिग्री अफ फ्रिडमको कुरा आउँछ। यो 1 degree freedom, 2 degree freedom भन्ने हुन्छ, त्यो टेबल पनि हेर्ने हुन्छ। त्यो कुरा सबै हामी कहाँ पढ्छौँ? सेकेन्ड इयरमा पढाउँछु मैले डिस्ट्रिब्युसनमा अनि टेस्टिङ अफ हाइपोथेसिसमा टेबल हेर्ने कुराहरूमा आउँछ है। ल, अहिले यति बुझौँ। ल, अब हामीलाई we know, अब यो जेड चाहिँ काई स्क्वायरमा कन्भर्ट भयो, त्यो यक्स होइन है, यो काई काई है। यसरी यस्तो यक्स लिन पाइँदैन है, यो काई स्क्वायर हो यसरी लेख्दाखेरि है। We know, अब हाम्रो के हुने भयो त भन्दाखेरि expectation of Z square, expectation of Z square भनेको हामीले चाहिँ यसलाई चाहिँ हामीले 1 डिफाइन गर्न पाइन्छ, रिजन त्यही नै हो है। अब हाम्रो काई जेड स्क्वायरलाई हामीले काई के अरे काई स्क्वायरमा कन्भर्ट गर्यो भनेपछि हाम्रो माथि हाम्रो यसलाई हामीले कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि एक्सपेक्टेसन अफ why बराबर expectation of 1/2 Z square. माथिको कन्डिसन हामीले वाइको ठाउँमा वाइको भ्यालु सब्स्टिट्युट गरेको यहाँबाट ल्याएर, वाइ भनेको त यो छ नि त हाम्रो कन्डिसन, हाम्रो कन्डिसन यो छ है। ल, अनि यो भनेको 1/2 expectation of Z square, यो भनेको 1/2, अनि एक्सपेक्टेसन अफ जेड स्क्वायर हेर, यो 1/2 कन्सटेन्ट हो, कन्सटेन्टमा एक्सपेक्टेसन लाग्दैन, त्यसैले यो अगाडि आयो होइन। अनि यो भनेको चाहिँ 1/2 अनि एक्सपेक्टेसन अफ जेड स्क्वायर भयो। अनि एक्सपेक्टेसन अफ जेड स्क्वायर भने माथि आइसकेको छ, के अरे expectation of 1/2 expectation of Z अथवा जेड कति आएको छ माथि, यहाँ माथि निकालेको छ नि। एक्सपेक्टेसन अफ जेड स्क्वायर भनेको यहाँ कति छ? 1 छ भनेपछि यही 1 ल्याएर हामीले यहाँ राख्न सक्छौँ। यो भनेको कति भयो भन्दाखेरि चाहिँ 1/2 भयो। यसरी हाम्रो एक्सपेक्टेसन अफ why पनि हाम्रो के आयो त? एक्सपेक्टेसन अफ why हाम्रो कति आयो त भन्दाखेरि चाहिँ 1/2 आयो। अब हामीले भेरिएन्स निकाल्नु पर्यो। अब भेरिएन्स निकाल्नु पर्यो। For variance of y we use ऐ जस्तै भेरिएन्स अफ why बराबर variance of 1/2 Z square गर्न पर्यो। यो भनेको 1/2 को स्क्वायर, मैले अस्ति भनेको थिएँ नि भेरिएन्सको प्रपर्टी के रे? ल भन त, भेरिएन्स अफ एएक्स भन्यो भने के हुन्छ अरे? A square into variance of X हुन्छ भने होइन?
हजुर सर, भन्नुभएको थियो।
त्यही भनेको है। अब हामी त्यही गरौँ। यो ए हो हाम्रो लागि, अगाडि आयो स्क्वायर भयो होइन त? त्यस पछाडि गएर भेरिएन्स अफ जेड स्क्वायर हुने भयो। अब ऐ जस्तै सेम कन्डिसन, अब यहाँ त स्क्वायर आयो भनेपछि 2 डिग्री अफ फ्रिडम आउँछ, के अरे यहाँ पनि 1 डिग्री अफ फ्रिडम र 2 डिग्री अफ फ्रिडम हुन्छ। यो काई स्क्वायरको प्रपर्टी युज गरेको है खासमा भनेको काई स्क्वायरमा, काई स्क्वायरको हाम्रो त्यहाँ हामीले पछि काई स्क्वायर के अरे काई स्क्वायर डिस्ट्रिब्युसन हामी पढ्छौँ, त्यहाँबाट ल्याएको हो। अस्तिभन्दा गाह्रो लाग्यो होला तिमीहरूलाई, ल सर्टकट नै गर्न सकिन्छ तर। हजुर।
यो काई स्क्वायर त हाम्रो सिलेबसमै छैन नि, यस्तो क्वेसन आउँछ?
आउँछ आउँछ, सिलेबसमा नभए नि अब हामी यताबाट अर्को तरिकाले पनि गर्न सकिन्छ। अब इक्जाममा आइराखेको छ यो क्वेसन, त्यही भएर गर्नु नै पर्यो। ल है, फर अब हाम्रो यो निकालियो है त कन्डिसन एउटा, यसलाई एउटा इक्वेसन मैले स्टार भन्ने एउटा इक्वेसन माने हो। अब फर जेड स्क्वायर फलोज ऐ जस्तै chi square with 1 degree of freedom, the variance is The variance is variance of z square बराबर 2 since variance of chi square with k degree of freedom बराबर हाम्रो 2k हुन्छ भने यहाँ जस्तो यहाँ 1 हुँदाखेरि यो बराबर 2 गर्न मिल्यो। त्यही भएर हामीले यहाँ अब के गर्न मिल्छ भन्दाखेरि चाहिँ त्यो यहाँ 2 किन गरेको भन्दाखेरि यही कन्डिसनबाट गरेको भनेको chi square with degree of freedom k हुँदाखेरि बराबर 2k छ भनेपछि यहाँ हाम्रो कम्पेरिजन गर्दाखेरि 2 आयो नि होइन। अनि यसलाई चाहिँ हामीले 2 यसरी राखेको, माथि हाम्रो 1 थियो 1 राखेको। अर भेरिएन्स अफ why बराबर के हुने भयो त? ल भेरिएन्स अफ why, why भनेको के हो? 1 by 2 Z square होइन त?
फेरि बुझाइदिनु त सर, यो काई स्क्वायर के हो?
ल 1 by 2 Z square होइन त?
हेलो सरजी,
हजुर
यहाँनिर फेरि बुझाइदिनु न, यो 2 आयो कसरी?
ल यहाँ माथि एकछिन जाऊँ म। हामीले यहाँ माथि के भनेका थियौँ? यहाँ हेर है, यहाँ माथि हाम्रो 1 आएको थियो हो, chi square degree of freedom 1 थियो हो। यो काई स्क्वायर डिस्ट्रिब्युसनबाट आएको कुरा हो क्या खासमा। काई स्क्वायर डिस्ट्रिब्युसनमा के हुन्छ भन्दाखेरि काई स्क्वायर हेरे chi square with k degree of freedom बराबर 2k हुन्छ। यो के के कम्पेरिजन गर्दा बाँकी यहाँ 2 छ नि, त्यही भएर हामीले यहाँ 2 राख्छौँ, 1 हुँदाखेरि 1 राख्छौँ, त्यो पछि हामीले सेकेन्ड इयरमा पढ्छौँ है। यसलाई हामीले चाहिँ डाइरेक्ट गर्न पनि सकिन्छ। यसलाई मैले सर्टकटमा नि म भन्छु एकछिन। यसलाई चाहिँ तपाईँहरूले अहिले यसरी बुझौँ, यसलाई सर्टकटमा नि गरौँला है। ल 1 बाई 2 यहाँ के हुने भयो? Variance of y, variance of y भनेको यहाँ के आएको थियो भर्खरै? 1 बाई 2को स्क्वायर अनि भेरिएन्स अफ जेड स्क्वायर आएको थियो नि त होइन। अनि भेरिएन्स अफ जेड स्क्वायर भनेको यहाँ भर्खर हामीले निकालेको कति रहेछ भन्दाखेरि चाहिँ हाम्रो कति रहेछ? भेरिएन्स अफ यहाँ 1 बाई 2को स्क्वायर हो साँच्चै, स्क्वायर इन्टु यहाँ कति हुनुभयो? 2 हुने भयो। त्यो भनेको कति हुने भयो त? 1 बाई 4 मल्टिप्लाई 2 भनेको कति आयो त? 1 बाई 2 आयो है। भेरिएन्स अफ why भनेको देयरफोर भेरिएन्स अफ why भनेको कति आयो त भन्दाखेरि 1 बाई 2 आयो। भनेपछि मिन अफ why बराबर 1 by 2 and variance of y बराबर पनि कति आयो त हाम्रो? मिन कति आयो माथि?
1/2 नै हो।
1 बाई 2। ल यो पनि कति आयो त भन्दाखेरि हाम्रो 1 बाई 2 नै आयो। अब हेर्नुहोस् है, यसलाई हामीले यसरी नै हामीले यो गर्नुपर्ने हुन्छ, तर यसलाई डाइरेक्ट गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो। हिजो अस्ति थोरै मिस्टेक भयो त्यहाँ, डाइरेक्ट गर्दाखेरि आएन रिजल्ट है। त्यही भएर हामी के गरौँ भने यो यसरी त्योहरूले गर्नु पर्यो है। यो अलिकति एक्स्ट्रा खालको क्वेसन छ, एकचोटि इक्जाममा आए जस्तो लाग्छ, त्यही भएर मैले यो क्वेसन लिएको हो। एकैपटक आछ कि जस्तो लागेको छ, 75मा आएको हो कि मोडल क्वेसनमा छ न है। ल है, ल यसमा के कन्फ्युजन छ? यो अलिकति प्र्याक्टिस गर्ने खालको जस्तो भयो नि त।
हजुर सर, नयाँ कुरा आयो।
नयाँ कुरा आयो है। अब अस्ति जस्तो हामीले डाइरेक्ट गर्दाखेरि चाहिँ अलिकति हाम्रो रिजल्ट बिग्रिएको थियो है। त्यो पनि मैले तपाईँहरूलाई गरौँला। डाइरेक्ट पनि गर्न त मिल्न पर्ने हो। जस्तै भेरिएन्स निकाल्दाखेरि जस्तै हेर्नुहोस् है एकछिन, जस्तै एकचोटि रफ गरौँ है, चेक गरौँ होइन। भयो, कन्फ्युज नहौ, यही नै गर है, कन्फ्युज नहौ, यही नै गर है त, ठिक छ?
हुन्छ सर, अझै सजिलो तरिका थाहा पाउनु भने भनिदिनु न पछि।
ल ल, तर लङ क्वेसनमा आयो भने चाहिँ यही गर। 5 मार्क्समा चाहिँ खै आएको छ कि जस्तो लाग्छ, एकचोटि आएको जस्तो लाग्छ, त्योभन्दा बढी चाहिँ सोधेको छैन होला, एकैपटक पहिला सोधेको छ होला है। ल र अब हामी चाहिँ अस्तिकोमा जाऊँ है त। हामीले अस्ति के पढाएको थियौँ थाहा छ तपाईँलाई? कहाँसम्म पढाएको थियौँ? मिन, हामीले मिन निकालेको हो अस्तिको रेकर्डमा। अरू के के कहाँसम्म पुगेको थियौँ हामीले भन्नु त?
मोड पनि निकाल्नु।
मोड हामीले कम्प्लिट गरेको हो र मोड?
मोड कम्प्लिट थिएन होला, गर्दा गर्दै छोडिदिएको हो होइन त?
हजुर सर।
मोड निकालेको छैन होला। अब त्यति एउटा मोड निकालेपछि अनि हाम्रो यो थ्योरी पोर्सन चाहिँ हाम्रो लगभग लगभग सकिन्छ है। त्यस पछाडि बल्ल हामी चाहिँ अरूमा जान्छौँ। अब हामी के गरौँ भने यसको नर्मल डिस्ट्रिब्युसनको मोड तपाईँलाई एकचोटि मैले बुझाउँछु, त्यस पछाडि म अगाडि बढ्छु है त। हामीले यसको मिन निकाल्यौँ, मिडियन निकाल्यौँ, मिडियन पनि निकाल्यौँ होइन? म्यु आएको थियो होला मिडियन।
हजुर सर, मिडियन चाहिँ निकालेको।
हेर त, निकालेको है, मिडियन निकालेको। ल अब हामी चाहिँ आज मोड डिस्कस गरौँ है त सुरुबाट। ल मोड अफ नर्मल डिस्ट्रिब्युसन भनेर लेख्नुहोस् त। यो खासै सोध्दैन, मोड अफ नर्मल डिस्ट्रिब्युसन सोध्दैन तपाईँलाई। सेकेन्ड इयर थर्ड इयरमा गएर हरेक डिस्ट्रिब्युसनहरूको त्यहाँ सेकेन्ड इयर र थर्ड इयरमा मोड पनि सेकेन्ड इयरमा नै थर्ड इयरमा गएर मोड सोध्छ खासमा। त्यतिखेरलाई पनि फाइदा होस् भनेर मैले यहाँ यसको नर्मल डिस्ट्रिब्युसनको मात्रै मैले मोडको कन्सेप्ट चाहिँ म तपाईँलाई भन्छु। हामीले के गर्छौँ भन्दाखेरि जहिले पनि मोड निकाल्दाखेरि हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि फर्स्ट डेरिभेटिभ बराबर जिरो गर्छौँ। जस्तै हाम्रो फङ्सन हुन्छ, त्यो फङ्सनको फर्स्ट डेरिभेटिभ गर्छौँ, त्यो बराबर जिरो गर्छौँ। अनि त्यसको फेरि सेकेन्ड डेरिभेटिभ गरेर हामीले नेगेटिभ देखाउँछौँ है। अनि त्यहाँबाट चाहिँ हामीले प्यारामिटरहरू चाहिँ के गर्छौँ भन्दाखेरि अब्टेन गर्छौँ है। ती प्रोसेसहरू छन्, त्यही हो मेथड। अब यहाँ चाहिँ डेरिभेटिभ गर्न जान्नु पर्यो भनेको हेर है, फर्स्ट डेरिभेटिभ निकाल्छौँ, फर्स्ट डेरिभेटिभ बराबर जिरो गर्छौँ। सुन है कन्सेप्ट, पहिलो कुरा मोडमा जहिले पनि जुनसुकै डिस्ट्रिब्युसनको पनि हामी के गर्छौँ भन्दाखेरि मोड अब्टेन गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फर्स्ट डेरिभेटिभ गर्छौँ। First derivative f prime x भनेको फर्स्ट डेरिभेटिभ बराबर जिरो गर्छौँ। यसको लागि पहिला फर्स्ट डेरिभेटिभ निकाल्छौँ, फर्स्ट डेरिभेटिभ निकालेर हामीले के गर्छौँ त बराबर जिरो गर्छौँ र त्यहाँबाट यक्सको भ्यालु निकाल्छौँ सिम्पली। अनि हामी के गर्छौँ फेरि सेकेन्ड डेरिभेटिभ गर्छौँ, सेकेन्ड डेरिभेटिभ गर्छौँ। अनि त्यो सेकेन्ड डेरिभेटिभलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ जिरोभन्दा के देखाउनु पर्ने हुन्छ, सानो भनेको नेगेटिभ देखाउनु पर्छ। अनि यो भनेको प्रिन्सिपल अफ के हो भन त? प्रिन्सिपल अफ मिनिमा म्याक्सिमा भनेर पढेको होइन म्याथमेटिक्समा पहिला?
पढेको।
हो, त्यही कुरा नै यहाँ गर्छौँ है। ल अब हामी के गरौँ भने ल now ल सल्युसन नै भनेर लेखौँ न, अलिकति मिलाएर लेखौँ। के लेखौँ भने it is value of x in normal distribution for which probability density function f of x is maximum भन्ने पहिला। अनि it is, त्यो मैले माथि भनेकै कुरा लेख्दैछु, it is obtained by solving first derivative equals to 0 and second derivative 0 भन्दा के हुनु पर्यो, ठुलो भनेको के अरे सरी सानो है, ठुलो भनेको सानो भनेको नेगेटिभ आउनु पर्यो है त। अनि पिडिएफ भनेको probability density function of normal distribution having parameter mu and sigma square is f of x बराबर 1 upon sigma root over 2 pi eco पावरमा minus 1 by 2 x minus mu upon सिग्माको whole square minus infinity to plus infinity, हाम्रो रेन्ज थाहा छ। ल अब हामीले चाहिँ डेरिभेटिभ गर्ने हो। मैले भनिसकेँ फर्स्ट डेरिभेटिभ गर्नुपर्छ, फर्स्ट डिफ्रेन्सिएसन गर्नु पर्यो। फर्स्ट डिफ्रेन्सिएसन गर्नका लागि चाहिँ, फर्स्ट डेरिभेटिभ गर्नका लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यत्तिकै डिफ्रेन्सिएसन गर्न हामीलाई गाह्रो हुन्छ, यत्तिकै डिफ्रेन्सिएसन गर्न हामीलाई गाह्रो हुन्छ। त्यही भएर हामी के गर्छौँ भने taking log on both side गर्छौँ, taking log on both sides, taking log on both sides. log लिनुहोस्, लग लिनुभयो भने के हुन्छ, log function f of x बराबर log One upon sigma root over two pi eco पावरमा minus one by two x minus mu upon सिग्माको whole square भन्ने हुन्छ, यही होइन? अब यहाँनिर नोट र मलाई भन्नुहोस् तपाईँहरूले, लग एबीको फर्मुला के हो?
Log A plus log B.
हो, log A plus log B, log A plus log B, log A plus log B। अब मलाई भन्नुहोस्, लग ए बाई बीको फर्मुला के हो?
Log A minus log B.
Log A minus log B। अर्को कुरा नोट डाउन गरिहाल्नुहोस्, तपाईँलाई पछिसम्म काम लाग्ने कुरा म भन्दैछु, नोट डाउन गरिहाल्नुहोस्। लग ए को पावर यक्स भनेको के हुन्छ अरे? यक्स लग ए हुन्छ, लगारिजम प्रपर्टी।
हजुर सर, हुन्छ, अलिकति हल्का माथि देखाइदिनु न।
हुन्छ कि हुन्न? हेर्नुहोस् है, यो तपाईँले हेर्नुहोस् है, यो सम्झिनु पर्ने कुरा छ है। यो लगको प्रपर्टी है, यो धेरै युज हुन्छ स्टार्टमा, यो जान्नुपर्छ म्याथमेटिक्समा। त्यस पछाडि गएर अर्को लग ई भयो भने के हुन्छ?
वान हुन्छ।
जस्तै फर इक्जाम्पल लग ई को पावर यक्स भयो भने के हुन्छ? जस्ट के हुन्छ? यक्स मात्र हुन्छ। लगले एक्सपोनेन्सियललाई के गर्छ? काटिदिन्छ, होइन त? क्यान्सल हुन्छ, अर्थात् वान हुन्छ भन्दा सिम्पली बुझ्दाखेरि। ओके, हामी त्यही गर्दैछौँ यहाँ। अब मैले यहाँ यसलाई हामीले ए मानौँ, ठिक छ? यसलाई मैले ए माने, यसलाई मैले बी माने भने लग एबीको फर्मुलामा गयो। सो लग एबीको फर्मुला के हो रे? लग फङ्सन अफ यक्स बराबर हो, log A plus log B।
लग ए प्लस लग बी हो सरजी।
Log A भनेको one upon sigma root over two pi plus log B भनेको लग इको पावरमा के हुन्छ? Minus one by two x minus mu divided by सिग्माको whole square भयो, होइन त? अब बराबर, अब हेर्नुहोस् है, अब हाम्रो लग र एक्सपोनेन्सियल त हाम्रो लग र ई त क्यान्सल हुने भयो, होइन त? भनेपछि बाँकी यहाँ के छ फेरि? Log one by sigma root over two pi छ। भनेपछि फेरि यसलाई फेरि हामीले फर्मुलामा लाउन पाइयो कि पाइएन? यसलाई हाम्रो ए अपन बी भनेपछि लग एबी भयो कि भएन? त्यो भनेको log A minus log B गर्न पाइयो?
पाइयो सर, पाइयो।
पाइयो, होइन त? प्लस अनि लग र ई काट्यो, लग र ई काट्यो भनेपछि minus one by two x minus mu upon सिग्माको whole square भयो। अनि लग वान हान्नुहोस् क्यालकुलेटरमा, कति आउँछ? जिरो।
जिरो आउँछ, जिरो।
लग एफएक्स बराबर लग, यसलाई हामीले अलिकति सजिलो बनाउने कि यतिकै राख्ने भन्ने कुरा हुन्छ, होइन त? Log sigma root over two pi minus छ, अनि माइनसको one by two x minus mu upon सिग्माको whole square हुने भयो नि त। ल, अब बल्ल अलिकति सजिलो फर्मेटमा यो आइपुग्यो। अब यसलाई हामीले चाहिँ डेरिभेटिभ गर्नु पर्यो। ल, differentiating with respect differentiating both sides with respect to x गऱ्यो भने d log fx divided by dx बराबर डी, ल डी के हुन्छ हाम्रो? माइनसको log sigma root over two pi minus one by two x minus mu upon सिग्माको whole square, यति त भयो नि, होइन त? अनि डिभाइडेड बाई डिएक्स हुने भयो। माइनस त क्यान्सल हुन्न नि यहाँ माथि कतै?
हुँदैन सर, हुँदैन, त्यही हो।
ठिक छ, ओके। अब यसलाई डेरिभेटिभ गरौँ त। डिफ्रेन्सिएसन गर्दाखेरि त यो टर्ममा यक्स नै छैन, this is constant. कन्सटेन्टको डिफ्रेन्सिएसन कति? जिरो, होइन र?
हो सर।
हो। अनि हाम्रो माथिपट्टि हेऱ्यो भने फङ्सन अब लग एक्सको डिफ्रेन्सिएसन के हुन्छ?
1 by x.
1 by x.
हो ल है। ल 1 बाई यक्स हुन पर्यो। अब यहाँनिर फेरि चेन रुल लाउनु पर्यो कि परेन हेर्नु त, यहाँ सेम छ त?
छैन छैन,
छैन है। भनेपछि मैले direct f prime x divided by f of x लेखेँ भने बुझ्नुहुन्छ कि गरिदिनु पर्छ?
होइन सर, पर्दैन, बुझिन्छ।
ल बराबर यो जिरो भयो होइन त। अनि माइनस, अब यसको डिफ्रेन्सिएसन गर, 1 बाई 2 हाम्रो यहाँ छ, यो 1 बाई 2 त 1 बाई 2 नै भयो। अब यहाँनिर फेरि यक्सको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्दैछु मैले होइन त। यो सिग्मा स्क्वायर कन्सटेन्ट भयो, बाहिर निकालेँ मैले, त्यहाँ ऊ छैन। त्यस पछाडि गएर अब पावर लाउनु पर्यो, 2 अगाडि आयो। अनि त्यस पछाडि गएर यक्स माइनसको म्यु हुने भयो। अरू केही हुन्छ?
हुँदैन सर, त्यति नै।
त्यति हुन्छ। ल ओके, अब हाम्रो चाहिँ यहाँ 2 र 2 के भयो त? क्यान्सल आउट भयो। भनेपछि एफ प्राइम अफ यक्स बराबर minus 1 upon sigma square x minus mu into cross multiply fx गर्न पाइयो? पाइयो?
पाइयो।
पाइयो।
Now first derivative बराबर हाम्रो के गर्ने हो? जिरो गर्ने भनेको होइन त माथि। भनेपछि यसको ठाउँमा हामीले जिरो राख्नु पर्यो। जिरो बराबर 1 अपन सिग्मा स्क्वायर माइनस अनि x minus mu into f of x हुने भयो होइन त। अब हाम्रो चाहिँ क्रस मल्टिप्लाई गर्नुहोस् तपाईँहरूले, यहाँबाट यक्स माइनस म्यु बराबर जिरो, सो यक्स बराबर के आयो त हाम्रो म्यु आयो। यति बुझ्नुभयो? यो इक्जाममा आउँदैन है त्यति, अब आउन पनि सक्छ, त्यही भएर अलिक कन्सेप्ट चाहिँ बुझिरहनुहोस् के गर्ने भने फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभको कन्सेप्ट। ल अब सेकेन्ड डेरिभेटिभ गरौँ त। सेकेन्ड डेरिभेटिभ भनेको त d first derivative f prime x divided by dx गर्न मिल्यो? मिल्यो कि मिलेन?
सर त्यो एक्स माइनस म्यु बराबर जिरो किन लेख्नुभयो?
ल हेर्नुहोस् है, यो क्रस मल्टिप्लाई गरेपछि यो जिरो भयो,
हजुर।
अगाडि जिरो नि। त्यस पछाडि यो टर्मलाई पनि मैले अगाडि ल्याइदिएर फालिदिएँ कि यतापट्टि, जिरो बाई समथिङ जिरो भयो।
ए
अनि यो टर्ममा के भयो? ल अब हेर्नुहोस् है,
माइनस छ त, माइनस माइनस
माइनस पनि यता गयो, माइनस सहितको फाल्ने भन्ने बुझ्नुहोस्। ल गयो माइनस नि गयो नि त। ल अब हेर है, अब फर्स्ट डेरिभेटिभ गर्दा आएको रिजल्ट के हो लेखौँ। त्यो के आएको थियो? माइनस 1 अपन सिग्मा स्क्वायर माथि निकालिसकेको छ नि त होइन त। अनि x minus mu divided by first के अरे फङ्सन अफ यक्स, यही हो हाम्रो टर्म, त्यही लेखेँ मैले यहाँ। अब के गर्ने होला ल भन्नुहोस्। अब यो 1 बाई सिग्मा स्क्वायर माइनसको यो कन्सटेन्ट छ, यक्सको टर्म छैन, कन्सटेन्ट हो। अब हामीले के गर्नु पर्यो? युबीको फर्मुला लाउनु पर्ला कि नपर्ला?
पर्ला।
This u, this is v. युबीको formula ल, युलाई जस्ताको तस्तै भीको डेरिभेटिभ, युलाई जस्ताको तस्तै यक्स माइनस म्यु भीको डेरिभेटिभ, भी भनेको फर्स्ट प्राइम अफ यक्स, भीको डेरिभेटिभ राइट प्लस होइन त। त्यस पछाडि के हुन्छ होला? भीलाई जस्ताको तस्तै युको डेरिभेटिभ त कति हुन्छ? 1 हुन्छ होइन त। यक्स छ, यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1, अब म्यु त कन्सटेन्ट 0 भयो। भएन भने भन है बाबु हो।
भयो सर, भयो।
ल अब माइनस 1 बाई सिग्मा स्क्वायर अनि f of x plus x माइनसको mu into minus 1 upon sigma square x minus mu into function of f of x लिन पाइयो। अब यो बुझ्छौ नै के गरेँ मैले यहाँ?
एफ ड्यास एक्सको भ्यालु हाल्नु भयो जस्तो छ।
हो, त्यही गरेको हो। एफ ड्यास एक्स भनेको के आएको थियो माथि? त्यही राखेको है, minus 1 upon sigma x minus mu, त्यही ल्याएर राखेको होइन त, त्यही ल्याएर राखेँ मैले यहाँ।
केही पनि गरिनँ। यसलाई मैले यहाँ अगाडि ल्याएर राखिदिएँ, यसको भ्यालु ल्याएर यहाँ राखेँ, मैले सब्स्टिट्युट गरेँ, अरू केही पनि गरिनँ। ल अब ल है, ल यहाँसम्म तपाईँले बुझ्नुभयो, यहाँसम्म केही कन्फ्युजन छैन। अब हाम्रो चाहिँ नेगेटिभ देखाउनु पर्ने छ, नेगेटिभ आइसकेको छ already. So minus function of f of x upon sigma square होइन, अनि वान माइनस यसलाई यस्तो गरिदिन्छु मैले, यक्स माइनसको म्यु अपन सिग्माको होल स्क्वायर गर्न मिल्यो। हेर्नुहोस् त, यहाँ पनि एफ अफ एक्स छ, यहाँ पनि एफ अफ एक्स छ, मैले कमन लेखिदिएँ। यहाँ बाँकी के रह्यो वान, अनि माइनस यो र यो मल्टिप्लाई भयो, सिग्मा स्क्वायर स्क्वायर लेख्न पाइयो?
पाइयो सर।
पाइयो। अब के गरौँ भने एट यक्स बराबर म्यु गरिदिउँ। ल यक्सको ठाउँमा म्यु राख्यो भने के हुन्छ होला?
वान।
नभए यत्तिकै यो यक्स बराबर म्यु नगरे पनि हुन्छ, हुन चाहिँ त्यो पनि गर्दा पनि केही फरक पर्दैन। सेकेन्ड डेरिभेटिभ बराबर के हुन्छ, minus function of f of x divided by sigma square होइन त। अनि यो वान छँदैछ माइनसको, त्यस पछाडि x minus mu divided by यो म्यु राख्यो भने के हुन्छ होला?
त्यो जिरो हुन्छ नि त्यो टर्म।
जिरो हुन्छ। यो पुरै टर्म जिरो भयो कि भएन?
हजुर।
भयो भनेपछि यो लेखिराख्न पर्यो। यो चाहिँ जिरो भन्दा के हो त?
त्यो किन एक्स बराबर म्यु किन राखेको?
वानले भित्र वानले यसलाई अलि सजिलो सिम्पलेस्ट फर्ममा लान खोजेको हो, नत्र यो नगरे पनि हुन्छ। यो स्टेप तपाईँले गरेर नदेखाए पनि केही हुन्न है। जसो पनि यहाँ पनि के आइरहेछ, जिरोभन्दा सानो आइरहेछ, यहाँ पनि जिरोभन्दा सानो आइरहेछ भनेपछि अब हामीले के भन्न मिल्यो त भन्दाखेरि therefore hence mode of the normal distribution, mode of the normal distribution, mode of the normal distribution is mu भन्न पाइयो। म्यु किन भनेको भन्दाखेरि यहाँ माथि निकालेको छ नि हामीले यक्स बराबर म्यु, हो यहाँ भन्दै यक्स बराबर म्यु किन राखेको भने यी यहाँ माथि निकालेकै छ नि अलरेडी, त्यो हिसाबले पनि बुझ्दा हुन्छ। हाम्रो यक्स बराबर म्यु यहाँ आइरहेछ नि, हो यहाँ जे आइरहेछ त्यही नै हाम्रो के हो त भन्दाखेरि मोड हो के, बुझ्यौ?
हुन्छ त्यो कन्डिसन।
कन्डिसन त्यही राखेर यहाँ पनि यो यहाँसम्मै गर। र यसरी हामीले के निकाल्ने रहेछ मोड। अब यो त्यति इक्जाममा सोधेको छैन, सायद मलाई लाग्छ सोधेको छैन, तपाईँले एकचोटि चेक गर्नु होला है। अनि चेक गरेर तपाईँले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ इक्जाममा आएको छ भने प्र्याक्टिस गर्ने, नत्र कन्सेप्ट चाहिँ यसको चाहिँ डेभलप गर्नु।
मोड कहाँदेखि म्यु भयो फेरि सरजी?
हजुर हजुर,
कहाँदेखि म्यु भयो?
यहाँ एन्सर मोड, हाम्रो मोड भनेको चाहिँ म्यु भयो। किन भन्दा हामीले हेर्ने भनेको यहाँ माथिकै हेर्ने हो। फर्स्ट डेरिभेटिभ बराबर जिरो गरेर यक्स भ्यालु कति आएको थियो त्यही हेर्ने हो। यहाँ के आएको थियो हाम्रो माथि? मोड आएको थियो नि,
एक्सको भ्यालु म्यु आएको छ हजुर।
म्यु आएको हो, त्यही नै हाम्रो मोड हो भनेर भन्ने के। कन्सेप्ट के हो भन्दाखेरि अब सुन्नुहोस् है, अब जहिले पनि जुनसुकै डिस्ट्रिब्युसनको पनि मोड भन्ने बित्तिकै हामीले के गर्दा रहेछौँ भन्दाखेरि प्रोबाबिलिटी डेन्सिटी फङ्सन हुन्छ, त्यसलाई हामीले फर्स्ट डेरिभेटिभ गर्दा रहेछौँ, अनि फर्स्ट डेरिभेटिभ बराबर जिरो गरेर त्यहाँबाट यक्स भ्यालु निकाल्दा रहेछौँ, त्यही नै मोड हुन्छ। त्यत्तिकै भन्न पाइन्न, अझै हामीले के गर्नुपर्छ सेकेन्ड डेरिभेटिभ चाहिँ जिरोभन्दा सानो हुन्छ है भन्ने कुरा देखाएर अनि बल्ल कन्क्लुजनमा मोड बराबर दिस भनेर लेख्नु पर्दो रहेछ। कन्सेप्ट डेभलप हुनु। ल बुझ्नुभयो यति?
हजुर सर।
ल अब सुन्नुहोस् है, अब म एउटा कुरा तपाईँलाई, अब सक्यो हाम्रो यो पोर्सन सकियो, अब हामी चाहिँ नर्मल डिस्ट्रिब्युसनको न्युमेरिकलमा लान्छौँ है त। नर्मल डिस्ट्रिब्युसन, अब यो नर्मल डिस्ट्रिब्युसनको न्युमेरिकल पढाउन नपर्ला, पर्ला कि गाह्रो लागिरह यो?
पर्दैन सर।
पर्दैन, आउँछ सबै?
सर गराउनु
यसो गरौँ न एक दुई एउटा गरौँ आज, अब भोलितिर यसो हेरौँ।
नै एकचोटि पढिसकेको छु यसको।
होइन, गरौँ न सर, गरौँ।
ल एकछिन है, म एउटा कुरा देखाउँछु तपाईँलाई, भन्छु मेरो रिक्वेस्ट। अब आज त मैले यो गराउँदिनँ। अब तपाईँहरूले के गर्ने भन्दाखेरि, तपाईँहरूले के गर्ने भने यो के भन्छ गुगलमा जाने, गुगलमा गएर तपाईँले के गर्ने भने युट्युबमा जाने, सँगै जानु त तपाईँहरू जानुभयो?
गुगलवाला युट्युब कि नर्मल?
नर्मल युट्युबमा गयो भयो। युट्युबमा गएर तपाईँले पिएएल पिएएलआई पालपाली भरत हान्नुहोस् त, पालपाली भरत नर्मल डिस्ट्रिब्युसन भनेर हान्नुहोस्, नर्मल डिस्ट्रिब्युसन भनेर हान्नुहोस् त। ल डिस्ट्रिब्युसन, नर्मल डिस्ट्रिब्युसन भनेर हान्नुहोस् ल, Palpali Bharat normal DI TR DIS TRI BU हान्नुहोस् त, अलि भर्खरै डिस्ट्रिब्युसन भनेर हान्नुहोस् ल। जानुभयो?
हजुर।
अथवा सिम्पली तपाईँ यहाँनिर मेरो युट्युब च्यानलमा जानुहोस् भन्दा पनि भयो, मैले रिक्वेस्ट गरेँ। जस्तै म नर्मल डिस्ट्रिब्युसनको मैले युट्युबमा गएँ र एउटा मेरो च्यानलमा गएँ। ल सबैजना मेरो च्यानलमा जानुहोस् पहिला। जानुभयो, पालपाली भरत देख्नुभयो, देख्नुभयो नि होइन? सब्सक्राइब नगरे भए सब्सक्राइब पनि गर्नुहोस्। देख्नुभयो है?
हजुर।
अब यहाँ प्लेलिस्ट भन्ने अप्सनमा जानुहोस्। जानुभयो? प्लेलिस्टमा जानुभयो?
गयौँ सर।
जानुभयो है। अब यहाँनिर तल स्क्रोल गर्दै जानुहोस्, यहाँनिर एउटा चाहिँ BSc second year applied statistics full recordings class by Palpali Bharat भन्ने भेट्नुभयो। यहाँ 13वटा भिडियो भएको प्लेलिस्ट।
हजुर सर।
त्यहाँ क्लिक गर्नुहोस्।
वाच लेटरमा सेभ पनि गरिसक्नु
गर्नुभयो। अब तल स्क्रोल गर्नुहोस्, त्यहाँ बाइनोमियल डिस्ट्रिब्युसन हुँदै हुँदै तपाईँको त्यहाँनिर नर्मल डिस्ट्रिब्युसन भनेर त्यहाँ नर्मल डिस्ट्रिब्युसन क्लास 1 6 5 4 देख्नुभयो?
देखियो सर।
देखियो। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि भोलि मेरो क्लासमा आउँदाखेरिसम्ममा यति भिडियो चाहिँ तपाईँले हेरिदिनु पर्यो क्या। यहाँनिर तपाईँले हेर्नुहोस् त, डे 1 भनेर लेखाएको छ हो, applied statistics BSc second year introduction भनेको छ। यो बरु नहेरे पनि हुन्छ, हेर्न मन लाग्यो हेर्दा पनि हुन्छ। भनेपछि तपाईँले प्रोबाबिलिटी डिस्ट्रिब्युसन डे 2 भनेर भनेको छ हो, यो डे 2 अथवा क्लास 2, यो क्लास 2 हेर्नुहोस्, यो क्लास 3 हेर्नुहोस्, एउटा पनि स्किप नगरिकन हेर्नुहोस् र कमेन्ट लाइक पनि गर्नुहोस्। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न मलाई भन्ने भोलि। अब यो हेरेर नर्मल डिस्ट्रिब्युसनको हिसाब बुझ्नु भएन भने मैले न्युमेरिकल गराउँछु, नत्र भने मैले नर्मल डिस्ट्रिब्युसनमा तपाईँलाई जति कुरा चाहिने हो मैले अलरेडी यहाँ चाहिँ सेकेन्ड इयरलाई पढाउँदाखेरि अलरेडी पढाइसकेको छु। त्यसैले तपाईँले एकचोटि यो हेरिदिनुहोस्, भोलि दिनभरि हेर्नुहोस्, फुर्सदमा हेर्नुहोस्, अहिले हेर्नुहोस्, कतिको बुझ्नुहुन्छ। बुझ्नु भएन भने मलाई सर हामीले त बुझिएन भन्नु, यो सबै हेर्नु है पहिला, हेरेर बुझिएन सर भन्नुभयो भने चाहिँ भोलि मैले गराउँछु।
क्लास 4, क्लास 5 होइन?
नै सुन्नु, सबै हेर्नुपर्छ। सुन्नु, यहाँ म भन्छु के अरे क्लास 2 हेर्ने, 3 हेर्ने, 4 हेर्ने, 5 हेर्ने, 6 हेर्ने, 7 सम्म हेर्ने।
प्लस 2 कहाँ छ त? प्लस 2 त देखेन त।
प्लस 2
क्लास टूमा त लास्टमा आएको छ।
क्लास 2 डे 2, डे 2, डे 2 होला, डे 2, क्लास 2 नभए डे 2 होला।
हजुर हजुर, डे 2 छ।
डे 2 यहाँ हेर्नुहोस् है, जस्तै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै यो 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 कन्सेप्ट हेर्नु पर्यो, यो चाहिँ तपाईँले राम्रोसँग हेर्ने। यहाँ हेर्नुहोस्, मैले यहाँ सबै पढाएको, तपाईँले यो नर्मल डिस्ट्रिब्युसनको क्लियर हुन्छ। यो हेर्नुहोस्, यो कर्भ कसरी बनाउने, कसरी ड्र गर्ने, के गर्ने भन्ने कुराहरू छ क्या यहाँ, बुझ्नुभयो? यो बेसिकमा बुझाएको छु। अब यो 15 दिन
सेकेन्ड इयर लेखेको छ त सर यहाँ त।
सेकेन्ड इयर लेखे पनि सेकेन्ड इयर पनि फेरि यहीँ पढ्नुपर्छ तपाईँलाई, दुईटा इयरलाई काम लाग्दैछ यहाँ। सेकेन्ड इयरमा 5 मार्क्स काम लाग्छ, अहिले 2 मार्क्स बढीमा 5 मार्क्स काम लाग्छ। यो हेर्ने तपाईँलाई, हेर्नुहोस् है, यो हेर्नुहोस् तपाईँले एकचोटि बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्नुहोस् मलाई। बुझ्नुहुन्छ फेरि मलाई लाग्छ 90% बुझ्नुहुन्छ। अनि टेबल हेर्न जान्नुपर्छ यहाँ मेन चाहिँ टेबल तपाईँसँग छ कि छैन? यो टेबल छ कि छैन भन्नुहोस् है एकछिन ल। जस्तै यहाँनिर हो, यो टेबल छ कि छैन?
के छुट्टै किन्नु पर्ने हो सर त्यो?
ल सुन्नुहोस् एकछिन है, म भन्छु। एउटा बजारमा स्टार्टको टेबल दिनुहोस् भनेपछि तपाईँले 20 रुपियाँको एउटा टेबल पाउनुहुन्छ। सुन्दै हुनुहुन्छ? 20 रुपियाँको एउटा टेबल पाउनुहुन्छ। त्यो टेबल चाहिँ इक्जाममा लिएर जान पाइन्छ। यो टेबल घोक्ने होइन, टेबल लाने हो, बुझ्नुभयो? त्यसैले त्यो टेबल किन्नु। टेबल छैन भने किताबको पछाडिपट्टि जानु त, त्यहाँ नर्मल डिस्ट्रिब्युसन टेबल भनेर दिएको छ, जानु त किताबको पछाडि तपाईँको टेक्स्ट बुक छ नि, टेक्स्ट बुक छ नि, लास्टमा पेज नम्बर 334-35 मा जानु त, पछाडि एरिया अन्डर नर्मल कर्भ भनेर दिएको छ टेबल, जानु त किताब छ?
हजुर सर, दिएको छ।
हो, त्यो टेबल यही हो टेबल नर्मल डिस्ट्रिब्युसनका लागि। यो चाहिँ तपाईँले लिएर जाने हो इक्जाममा। यो तपाईँले घोके, यो घोक्ने होइन भ्यालु चाहिँ।
भेट्नुभयो सबैजनाले?
हजुर, मैले चाहिँ भेटेँ सर।
भेट्नुभयो? अर्को अङ्करा?
हजुर हजुर।
ल हो, तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो टेबल हेर्न जान्ने, अनि यो जुन छवटा भिडियो छ मेरो, 1 घन्टाको पनि छैन, 15 मिनट आधी घन्टाको छ, धेरैमा बढीमा 3 घन्टा लाग्छ तपाईँहरूलाई। यो 3 दिन यहाँ टाइम वेस्ट किन गर्ने, हामी अर्को च्याप्टर पढौँ होइन। तपाईँले यो हेर्नुहोस्, भोलिसम्म हेर्नुहोस्, यदि बुझ्नु भएन भने चाहिँ हामी के गर्छौँ, तपाईँले यति हेर्नुहोस् अनि भोलि यसैको बेसिसमा मैले इक्जाममा आएका तपाईँलाई 2 मार्क्समा आएका क्वेसन एन्सर गराउँछु।
हस् सर, हस्।
है त। ल केही 5-4वटा जति क्वेसन गराउँछु भोलि इक्जाममा आएका 2 मार्क्समा आएका, है त।
हुन्छ सर।
ल यो कम्प्लिटली हेर्ने, यो सेकेन्ड इयरलाई पनि काम लाग्छ र अहिलेको तपाईँहरूको नर्मल डिस्ट्रिब्युसन यो अहिलेलाई पनि काम लाग्छ र प्र्याक्टिकल इक्जाममा नर्मल डिस्ट्रिब्युसनको न्युमेरिकल फिक्स आउँछ एउटा, त्यसैले त्यहाँ पनि काम लाग्छ। भोलि तपाईँले स्टार्ट पढ्नुभयो र भोलि आएर तपाईँले एमबिएसलाई पढाउन जानु पर्यो, इन्जिनियरिङलाई पढाउन जानु पर्यो, एचएलाई पढाउन जानु पर्यो, स्ट्याटिस्टिक्स पढाउन जानु पर्यो भने फेरि यही कुरा तपाईँले पढाउनु पर्छ, बुझाउनु पर्छ, जान्नुपर्छ। त्यसैले यो एकचोटि हेर्नुहोस् कतिको बुझ्नुहुन्छ, अनि त्यस पछाडि मैले तपाईँहरूलाई बाँकी चाहिँ पढाउँछु है त। ठिक छ?
हस्।
हजुर ठिक छ सर, ठिक।
ल कति मार्क्सको सक्यो यहाँले पढेर?
25 को भइएका सर।
26, मिनिमम 26, म्याक्सिमम 40 को भ्याइयो।
वाह।
मिनिमम 26, म्याक्सिमम 40, मिनिमम 26। अब मैले एउटा च्याप्टर या दुईटा च्याप्टर पढाउँछु, 5वटा क्लासमा भ्याइन्छ, धेरै पनि लाग्दैन। पास मार्क्स भइसक्यो। पास मार्क्स भएपछि तपाईँहरूको के हुन्छ, एउटा मिड टर्म इक्जाम हुन्छ। अब प्रिपेयर गर्न थाल्नुहोस्, आउने शनिबार अथवा अर्को नेक्स्ट शनिबार तपाईँहरूको इक्जाम, बोर्ड इक्जाम दिँदैछु भन्ने तरिकाले प्रिपेयर गर्नुहोस्। ल आज यति गरौँ।
सर Exam कसरी हुन्छ?
Thank you everyone. अनलाइनमा हुन्छ, इमान्दारीपूर्वकले चिट नचोरिकन इक्जाम दिने। अब चोरियो ढाँटियो छलियो भने आफैलाई घाटा हो, मैले त के भन्नु होइन त।
हजुर हजुर हजुर।
ल
हजुर सर, हजुर।
यो शनिबार नै अर्को शनिबार गरौँ न नि।
ल आज यति गरौँ, अर्को शनिबारै हुन्छ। ल ठिक छ है, अर्को शनिबार। ल
हस् हस्।
Okay sir.
Okay.
ल 50 मार्क्सको हुन्छ है, 1.5 घन्टाको। ल।
हुन्छ हुन्छ।